विश्वकै शक्ति राष्ट्र अमेरिका कोरोना सामु निरही, चिन विरुद्ध खनिए अस्ट्रेलियाका प्रधानमन्त्री। नेपालमा अहिलेसम्म 6 जनामा कोरोना भेटिएको छ। तीमध्ये एकजना कोरोना निको भइसकेका छन् भने 5 जनाको अवस्था सामान्य रहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। 6 जना सङ्क्रमित भएको नेपाल पुरै लकडाउन छ। जनता त्रसित भएर घरभित्रै बसेका छन्। सरकारले सङ्क्रमण फैलिन नदिन प्रयास गरिरहेको छ, भलै प्रयास अझै पर्याप्त नभएको बताइन्छ। तर विश्वकै सबैभन्दा शक्तिशाली भनिने अमेरिकामा कोरोना सङ्क्रमितको सङ्ख्या अन्य देशमा भन्दा बढी छ र तीव्र गतिमा फैलिरहेको छ। अमेरिकाको तथ्याङ्क देखेर अन्य देश डराइरहेका छन्। कोभिड-19 को सङ्क्रमणबाट अमेरिकामा ज्यान जानेको सङ्ख्या 6800 नाघेको छ। चिन, इटाली, स्पेन पछिको कोरोनाको एपिसेन्टर बनेको अमेरिकामा पछिल्लो 24 घण्टामा 733 सङ्क्रमितको ज्यान गएको छ। तर पनि अमेरिकी सरकारले मुलुक लकडाउन गरेको छैन, केवल कोरोना परीक्षणलाई तीव्र बनाइएको छ। यसका साथै अमेरिकी वैज्ञानिकहरूले कोरोना विरुद्धको औषधि वा खोपको आविष्कार गर्ने प्रयास गरिरहेका छन्। वैज्ञानिकहरूको रात दिनको प्रयास सफल हुन सकेको छैन। हरेक पक्षमा शक्तिशाली र सक्षम ठानिने अमेरिकाले कोरोना नियन्त्रणका लागि कुनै चमत्कार गर्छ कि भनेर विश्व समुदाय नै प्रतीक्षा गरिरहेको छ। तर अमेरिका भने आफ्नै देशका नागरिक जोगाउन सकिरहेको छैन। बरु त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्प विचारै नगरी विवादास्पद अभिव्यक्ति दिइरहेका छन्। वास्तवमै कोरोना नियन्त्रणको असफल प्रयासले अमेरिका लगायत आफूलाई शक्तिशाली र सक्षम भन्ने राष्ट्रहरू निरै देखिएका छन्। चिन विरुद्ध खनिए अस्ट्रेलियाका प्रधानमन्त्री। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसन विश्वभर तीव्र गतिमा फैलिएको कोरोना महामारीको विषयलाई लिएर चिन विरुद्ध खनिएका छन्। उनले विश्वभर कोरोना भाइरस संक्रमण फैलिनुका पछाडि चीनको मासु बजारको हात रहेको आरोप लगाए। उनले संयुक्त राष्ट्रसङ्घलाई चिनिया तौल विरुद्ध कारवाही गर्न अपिल समेत गर्दै चीनको मासु बजार विश्वका बाँकी मानिस र स्वास्थ्यका लागि गम्भीर खतरा भएको आरोप लगाए। गत वर्ष नोभेम्बरमा चीनको वुहान सहरबाट कोभिड-19 को महामारी सुरु भएको थियो। यो महामारी त्यहाँको मासु बजारबाट पैदा भएको आशंका गरिन्छ। कोभिड-19 जनावरहरूको माध्यमबाट मानिसमा आएको आशंका गरिएको छ, तर यसको आधिकारिक पुष्टि अझै भइसकेको छैन। प्रधानमन्त्री मरिसनले बिहिबार 2 जीबी रेडियोलाई अन्तर्वार्ता दिँदै भनेका छन्, कोरोना भाइरसको उत्पत्ति चीनमा भएको हो र सारा विश्वमा फैलियो। यो कुरा हामी सबैलाई थाहा छ। यस विषयमा विश्व स्वास्थ्य सङ्गठनले केही गर्नुपर्छ, किनकि यो विश्वका मानिसहरूको स्वास्थ्यको प्रश्न हो। आज हामीले प्रस्तुत गर्यौँ विश्वकै शक्ति राष्ट्र अमेरिका कोरोना सामु निरै, चीन विरुद्ध खनिए अस्ट्रेलियाका प्रधानमन्त्री। र यस्तै खबरका लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।